दर्शक महानुभावहरू नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला, किनभने यस्ता भिडियोहरू म तपाईहरुमाझ लिएर आइराख्ने गर्छु। दर्शकबिन हो दर्शकबिन, सदा झैँ आज पनि म कान्छी सिरियलको गत एपिसोड तथा आउने एपिसोडको विषयमा छोटो रिभ्यू लिएर आएको छु। भिडियो छोटो छ, अन्तसम्म हेरी साथ दिनुहोला दर्शकबिन। हो दर्शकबिन, गत एपिसोडमा कान्छीमाथि औँला ठडाउने ब्वाँसाहरू बढिरहेका छन्। कान्छीलाई एकल देखेर उनलाई आफ्नो पन्जामा पार्न खोज्ने मान्छेहरू धेरै भइरहेका छन्। यति बेलाको समयमा पहिला केदार थिए, अहिले अर्का व्यक्ति आएका छन्। हो दर्शकबिन, यो बदलिरहेको छ र विगतमा कान्छीले उनीमाथि गरेको कारबाहीको बदला लिनको लागि कान्छीलाई एक्लै देखेर यति बेला उनीहरू सलबलाइरहेका छन्। दर्शकबिन, गाउँलेहरूले कुरा काट्ने क्रम केही रोकिएको जस्तो छ, तर कान्छीले अब सोच बदलेकी छिन्। दर्शकबिन, उनी घर जानुपर्छ, अब घरमै गएर सागरलाई खोज्नुपर्छ, मेरा श्रीमान अझै मरेका छन् जस्तो लाग्दैन भनेर उनको मनले माया मारिसकेको अवस्था छैन अझै पनि। दर्शकबिन, त्यहाँबाट उनी बिदा भएर जान्छु भनेर भनेकी छिन्, तर घरमा उनका आमा र बुवाले तिमी जानु हुँदैन छोरी, तिमी यहीँ बस्नुपर्छ, तिमी यहाँ बस्यो भने हामीलाई ढुक्क हुन्छ, छोरीहरू पनि यहीँ पालन पोषण गर्ने भनेर दाई भाइ तथा बुवाले आमाले भनिरहेको अवस्था छ। तर कान्छीले भन्छन् म घरमा जानुपर्छ, म घरमा उहाँ बितेपछि एक फेर गइनँ भने म नारी भएको के अर्थ, मैले एउटा विधवा नारीले घर छोड्नु हुँदैन आमा, यसरी उहाँ बितेर गए पनि त म घरमा बस्नुपर्छ, उहाँको भूमिका निर्वाह गर्नुपर्छ, छोरीहरूलाई मैले बुवा र आमाको दुइटैको माया दिनुपर्छ भनेर कान्छीले त्यहाँ भनिरहेकी छिन्। दर्शकबिन, हो दर्शकबिन, यति भन्दै गर्छिन् माइतमा भने उता कान्छीको घरमा चोथाल्नी सासूका आमा र भाइ आएका हुन्छन्। तिनी आमाले पनि त्यो अलाछिनी हो, डङ्केनी हो, त्यसले चाहिँ सबैलाई खाई, सागरलाई पनि खाई, सबैलाई खान्छे, अब त्यसलाई घरबाट निकाल्नुपर्छ। अब सागरले कता कता पैसा लगाएका छन् र बिमाका पैसाहरू सबै निकालेर लिइसकेपछि, सबै हाम्रो पन्जामा लिइसकेपछि ती अलाछिनीलाई घरबाट निकाल्नुपर्छ भनेर ती बजे सासू र आमा अनि उनका मामाले कुरा गरिरहेको अवस्था छ। त्यतिकैमा त्यहाँ सन्तोष आउँछन्। सन्तोषले पनि उनलाई धेरै सम्झाउँछन्, तपाईँ पनि त अलाछिनी होला नि, हाम्रा बजे बाजेले छोडेर गएको पनि धेरै भयो, तपाईँ पनि त अलाछिनी भन्दाखेरि उनी त कालगतिले मरेका हुन्, कहाँ म अलाछिनी हो, किन बोल्छस् म प्रति यस्तो भनेर उनले भन्दै गर्दा सन्तोषले भन्छन्, अनि भाउजूलाई अलाछिनी भन्ने तपाईँको कालगतिले मर्ने बाजे अनि हाम्रा दाई चाहिँ के अलाछिनी भएर मरेको हो, उहाँ पनि दुर्घटनामा मरेको हो त भनेर जवाफ फर्काएका छन्। दर्शकबिन, अब उनले त्यति भन्दै गर्दा सबै सन्तोषप्रति रिसाएका छन्। यति भन्दै साँझ पनि सन्तोष खाना नखाइकन सुतेका छन्। दर्शकबिन, भोलि भाउजूलाई म ल्याउन जान्छु, भाउजूलाई लिएपछि सबै कुरा हुन्छ भनेका छन् भने चोथाल्नीले पैसाकै लागि भए पनि त्यसलाई ल्याउनुपर्छ र पैसा सबै कुम्लाएपछि अब उसलाई निकाल्नुपर्छ घरबाट भनेर सोचिरहेको अवस्था छ पापी। त दर्शकबिन, अब यता कान्छीलाई फोन गर्छन् सन्तोषले र म ल्याउन आउँछु भनेर भनेका छन्। त्यति क्रममा दुवैजनाबीच कुराकानी हुन्छ सन्तोष र कान्छीबीच र उनले अन्ततः लिन आउँछन्। त्यता लिन आउँदै गर्दा त्यहाँ कुराकानी हुन्छ र उनले बुवा आमाहरूले पनि धेरै रुँदै भन्छन्, अब नजा भन्दा मानिनस्, राम्रोसँग जा, छोरीलाई यहीँ राखेको छौँ एकजनालाई र सानो नानी र तेरो ख्याल गरिस्, अब तेरो दुःख हुन्छ, नानी कसले हेर्दैन, त्यो सासू यस्तै नै हुन् भनेर धेरै दुःखको कुराकानी हुन्छन्। आमा एकदम भक्कानिएर रुन्छिन्। दर्शकबिन, नरुनु पनि कसरी, आमा एउटा यस्तो नारी हुन् जसले आफ्नो छोराछोरीलाई केही भएको देख्न सक्दैन र चाहँदैन। दर्शकबिन, हो अब अगाडिको एपिसोड कस्तो आउला दर्शकबिन, कान्छी माथि सलबलाउने ती बसाहरू अब एक एक गरेर जालान् या फेरि अर्को आउलान् त दर्शकबिन, त्यसको लागि पनि कुर्नै पर्ने हुन्छ। उता छुलेकी श्रीमती चण्डालिनीले फेरि गएर कान्छाकी गर्लफ्रेन्डलाई भड्काउन थालेकी थिइन्। उतै माइत गएर बसेकी चण्डालिनीले अब उनलाई भड्काउन सकेकी छैनन्। उनी यतिसम्म कठोर बनेकी छिन् र झगडा गरेकी छिन्, तिमीले अब मलाई केही गर्न सक्दैनौ, म बिहे गरेर जान्छु अनि हेरौली कसरी मिलेर बस्नुपर्ने हुन्छ भनेर कान्छाका गर्लफ्रेन्डले भनिरहेको अवस्था छ। चण्डालिनीले पनि गएर हेर्न बल्ल थाहा पाउँछिस् भन्दै चण्डालिनीले माइतमा बसिरहेकी छिन्। उनले पनि त्यहाँ म मेरा श्रीमानले त माया गर्नुहुन्छ तर के गर्ने भन्दै म ढाँट्दै बसिरहेकी छिन्। उता चुटाइ खाएर गएको के थाहा ती चण्डालिनीलाई। हो दर्शकबिन, अबको एपिसोड कस्तो आउला, अझै रोचक आउनेवाला छ। कान्छीले सुख पाउनुपर्छ र सागर यो एपिसोडमा आउनुपर्छ भन्दै बिदा हुन चाहे दर्शकवृन्द, फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा हुन्छु। हस्त नमस्ते,